बिहानको 5 बज्न लाग्यो साथीहरू है। हावा चलिरहेछ अझै पनि है, हावाले नछोड्ने भयो। यस्तो छ माहौल है। 5 बज्न लागेछ, हावा एकदमै चलेको छ। हेर्नुहोस् आज पनि कति हावाकै मात्रै कुरा गर्ने भने जस्तो पनि हुन्छ होइन। उज्यालो हुन लाग्यो, 5 बज्न लागेको छ है साथीहरू। बिहान बिहान भिडियो बन्दैछ। माहौल चाहिँ यस्तो छ है, हावा त चलिरहेछ अलिअलि, उज्यालो भयो, धमिलो धमिलो छ हेर्नुहोस् है। मजाले उज्यालो भइरहेको छैन, तैपनि छर्लङ्ग धमिलो धमिलो छ, पानी आउला जस्तो है। हावा एकदमै चलेको अवस्था यो मेरो एरियामा। गाह्रो गाह्रो छ है हावा चलेर। आकाश यस्तो छ हेर्नु, पानी झरी परे जस्तो। नेपालमा पानी परेको परै छ अरे है, यतातिर त पानी परेको त छैन, तर हावा चाहिँ एकदमै चलेको छ, उधुमै चलेको छ हावा हेर्नुहोस् है। त्यति राम्रो छैन मौसम। अब जहिले जहिले हावाकै कुरा गरिरहेको छु मैले है। 2-4 दिनदेखि हावा चलिरहेको छ कतारमा हेर्नुहोस् है। कहिले पनि हावाले उडाउले जस्तो गरिरहेछ। त्यही हो साथीहरू है, भिडियो हेरेर यसो लाइक कमेन्ट गरिदिनु होला। भिडियो बनाउँदैछु आज पनि बिहान बिहान। भिडियोमा पटक्कै भ्यू छैन हेर्नुहोस् है, जेन तेनै बनाइरहेको छु। यसो आफ्नै छेउछाउतिर घुम्दै घुम्दै होइन, यस्तो छ स्थिति कतारको माहौल। अब चाहिँ गर्मी गर्मी लाग्ला जस्तो छ है गाइजहरू, गर्मी गर्मी लाग्ला जस्तो छ हेर्नुहोस् है। घुम्दैछु यतै उतै जेने तेने। यहाँनिर मान्छेहरू अब बिहान बिहान कामतिर जाने बेला हुँदैछ हेर्नुहोस् है। अब प्रायः मान्छेहरू बिहान बिहान बिहानको ड्युटी जाने मान्छेहरू त जाने बेला हुँदैछ। भिडियो बन्दैछ मेरो चाहिँ यतातिर हेर्नुहोस् है, घुमीफिरी यतैबाट। के हेर्ने स्थिति खराब छ है, बाहिर जाने त्यति मौका मिल्दैन, जेने तेने गर्दैछु है। त्यस्तै छ स्थिति। अनि यहाँनिरबाट फेरि म भित्रतिर जानु पर्यो, आफ्नो एरियातिर घुस्नु पर्यो। यता भित्रपट्टिबाट भिडियो खिच्दै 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 जानु पर्यो साथीहरू। जहाँ जहाँबाट हेर्नुहुन्छ भिडियोलाई यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला मेरो च्यानललाई। हावा धेरै चल्यो है, म भित्रतिर छिरेँ, भित्रै छिर्दै छिर्दै भिडियो यसो बनाउँदैछु है, जेने तेने आफ्नै कार्यस्थलबाट है। त्यहाँनिर एउटा बाहिरको दृश्यहरू पनि देखाउँछु है म, के कस्तो छ भन्ने कुरो है। बाहिरी माहौल उज्यालो भइसकेको छ, बाहिरी माहौल देखाउँछु। यहाँनिरबाट लखर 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 गएर है, ऊ त्यहाँनिर परेवा तपाईँको चारो हाल्दैछ कसैले है। त्यहाँनिर चाहिँ बिहान बिहान प्रायः चारो हाल्छ है, सधैँ परेवालाई चारो दिने कोही न कोही आइहाल्छ एउटा एउटा। हेर्नुहोस् त्यहाँनिर चारो खाँदैछ, ती हाइवेको त्यो साइडमा चारो खाँदैछ परेवाले। त्यहाँनिर बिहान बिहान प्रायः सधैँ हुन्छ है। बाहिरी माहौल त्यस्तो छ, धमिलो छ है। हल्का घुमेर चाहिँ आएँ म, हावा हावा चलेको छ अझै पनि हेर्नु न, पात हल्लिरहेको छ, मजासँगले हावा चलेको छ हेर्नुहोस् है। यहाँको वेदरै एकदम नराम्रो हेर्नु, परेवा उडेको, परेवा हेर्नु सरर उडिरहेको छ ती। वेदर चाहिँ अलिकति खराब हो है, अब गर्मी मौसममा बाहिर बाहिर निस्किन सकिँदैन हेर्नुहोस्, गाह्रो छ। यतापट्टि यस्तो छ, पछाडिपट्टि ल हेर्नुहोस् परेवा फेरि आएर खाँदैछ ती, धमाधम खाँदैछ। कोही कोहीले चारो किनेर ल्याएर पनि हालिदिन्छ है। पशुपन्छी भनेपछि एकदम माया गर्ने हो यहाँनिर। पशुभन्दा नि पन्छी, पशु त खाइहाल्छ काटेर है, गाईगोरु सबै। पन्छीहरू चाहिँ एकदमै माया गर्छ। अनि अब हाम्रो नेपालमा हो भने परेवा बेचेर किनेर खाएर कस्तो गर्थ्यो होला नि होइन, यता त्यस्तो छैन हेर्नुहोस्, मजासँगले चारो दिएर पालेका छन् हेर्नुहोस्। परेवाहरू भयो, अरू अरू चराचुरुङ्गी होइन, अनि बोट बिरुवा एकदमै। ल हेर्नु त कति धेरै चराहरू छन् त्यहाँनिर उडेका परेवा। परेवासँग लगायत अरू चरा पनि छन्, कति त मरेका पनि छन् जस्तो लाग्यो त्यहाँनिर। कोही कोही त त्यो हिँड्दा हिँड्दै खाँदा खाँदै त्यत्तिकै पुर्लुक्क हुँदो रहेछ क्या, त्यस्तो पनि हुँदो रहेछ।
अनि यस्तै छ साथीहरू, हेर्नुहोस् है, भिडियो हालेको हालै छु तर भिडियो चलेको छैन। जेने तेने यसो अलिअलि थोरै बहुत यसो चल्दैछ। कमेन्ट गर्नुहोला नयाँ साथीहरूले, भिडियो हेरेर प्रतिक्रिया दिनुहोला है। अँध्यारो अँध्यारो भन्दा नि उज्यालो भइसक्यो, हेर्नु त, हेर्दा हेर्दै यस्तो छ स्थिति। ल हेर्नुहोस्, मेरो ब्याकग्राउन्ड यस्तो छ, पछाडि गाडीहरू कुदिरहेको छन्, हाइवे छ नजिकै। त्यही हो साथीहरू है। अब अहिले चाहिँ माहौल एकदम शान्त छ है कतारमा, के हुँदैछ थाहा छैन, एकदम शान्त चाहिँ छ। यिनीहरूको वार्तालाप के कसो हुँदैछ है बुझिएको छैन। शान्त चाहिँ शान्त छ हेर्नुहोस् है। अब पछिल्लो दिनमा के हुने हो थाहा छैन। अहिले चाहिँ एकदम शान्ति छ। अनि अब शान्ति भएर जाओस् होइन, सबैजनालाई काम गर्न सजिलो। अनि महँगी पनि अलिकति कम होस्, किनभने महँगी एकदमै बढेको छ अवस्था अहिले है। महँगी जताततै नेपालदेखि लिएर हरेक कन्ट्रीमा एकदम महँगी बढेको छ, विश्वमै भन्दा पनि हुन्छ। हेर्नुहोस् है, त्यति महँगी छ। त्यसले गर्दाखेरि गाह्रो छ साथीहरू, हेर्नुहोस् है, हरेक ठाउँमा गाह्रो छ, खालि यहाँ होइन सबैतिर गाह्रो छ है। त्यसले गर्दाखेरि अलिकति सुधार आओस् यसमा होइन, त्यही कामना। भिडियो जेने तेने बन्दैछ हेर्नुहोस् है। बाहिरको दृश्यहरू पनि देखाउँदैछु म। यतापट्टि दोकानहरू छन् हेर्नुहोस्, यता यस्तो छ माहौल, जेने तेने चल्दैछ, के गर्ने है, यस्तै छ। अब सबैभन्दा ठुलो कुरो खुसी हुनु पर्यो है, जस्तोसुकै परिस्थितिमा पनि जेने तेने त्यही हो। अनि त्यही भन्दै म चाहिँ भिडियो बनाइरहेको छु हेर्नुहोस् है। मेरो जम्मा 8 मिनटको भिडियो चाहिँ बनाउनै पर्नेछ जसरी भए पनि होइन। त्यसले गर्दाखेरि 8 मिनट नपुगुन्जेल चाहिँ म यत्तिकै बोलिरहन्छु हेर्नुहोस् है। त्यो छ माहौल यहाँनिरबाट यस्तो छ, देखाउँदै देखाउँदै जान्छु म। फेरि पनि भन्न चाहेँ है, भिडियो अन्त्य अन्त्यमा आइसकेको छ। यहाँ भित्रभित्रै प्लान्टहरू के मजाले रोपेका छन् है। यहाँनिर यस्तै रोपेको छ है। त्यहाँ पनि एउटा स्वामीको रुख भन्छ हाम्रो नेपालतिर त है, यसलाई स्वामी भन्छ। हेर्न बिल्डिङभित्र मजाले रोपेको छ। त्यही हो साथीहरू, अब भिडियोलाई अन्त्य अन्त्य गर्न चाहन्छु है। थोरै समय अझै पनि बाँकी छ। अनि यतै उतै देखाएर तपाईँहरूलाई म भिडियो बन्द गर्छु। फेरि पनि भन्छु है, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई। नयाँ साथी हुनुहुन्छ भने जोडिनु होला है। मेरो अगाडिको ब्याकग्राउन्ड चाहिँ यस्तो छ है, हेर्नुहोस् है। भन्दै आजको भिडियो चाहिँ मैले यही अन्त्य गर्न चाहन्छु है। सी you next video है। हेरेर प्रतिक्रिया दिनुहोला। कन्टेन्ट केही खासै छैन, यसो कन्टिन्यू गर्नको लागि पनि गरिरहेको छु है त। See you, bye bye.